जय मसीह तथा स्वागत छ समर्पण यात्राको सहयात्री म निगम सुन्दास। दर्शकबिन, आज म तपाईँको बिचमा यस्तो होनहार व्यक्ति जो चर्चको सेवकाईमा एकदम अब्बल लामो 3 दशकभन्दा लामोदेखि परमेश्वरको सेवकाई गर्दै आउनुभएको र विभिन्न चर्चहरूमा र विभिन्न कलेजहरूमा शिक्षा दिँदै आउनुभएको र धेरै उत्साहको पात्र हुनुहुन्छ। आज म त्यस्तो व्यक्तिलाई तपाईँको बिचमा लिएर आउँदैछु। उहाँ हुनुहुन्छ पास्टर सङ्गम केसी। गुरुबा जय मसीह।
जय मसीह।
कस्तो हुन्छ सन्चै?
सन्चै छु, सन्चै छु।
आज मैले के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही त हो, चर्चमा अब पास्टरको काम, विश्वासी बिरामी हुन्छन् प्रार्थना गर्न जाने, शनिबार वचन दिने, घरले सङ्गतिमा जाने अनि प्रार्थना गर्ने। अब अहिले त बाइबल स्कुल पनि सुरु भयो, सेमेस्टर सुरु भयो, इभान्जेलिकल क्रिस्चियन कलेज ECC। अनि बिहान 5 बजे विद्यार्थी भाइ बहिनीसँग डिभोसनमा उनीहरूलाई वचन सिकाउने, त्यही नै भइरहेछ। अनि घरमा आउने, आफ्नो गुरुआमासँग बस्ने, यसो कसैले प्रार्थना गर्न बोलाइहाल्यो भने फेरि जाने, त्यस्तै नै भइरहेछ।
अहिले यो विशेष गरेर हामी समर्पण यात्रा यो कार्यक्रममा छौँ। यो समर्पण सेवाकाईलाई कसरी बुझ्नु भएको छ?
यो तपाईँले चलाउनु भएको कार्यक्रम समर्पण मैले हेरेको छु। सो सुरुमा त तपाईँलाई बधाई छ, तपाईँको कार्यक्रम सुरु भएको छ साझा मिडिया हबबाट। अनि तपाईँको प्रस्तुति अनि मानिसहरूसँग सोध्ने उहरू पनि राम्रो लाग्छ मलाई। समर्पण र सेवकाईको सन्दर्भमा कुरा गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने, धेरै मान्छेले सेवकाईको क्षेत्रबाट कुरा गर्दाखेरि प्रभु म तपाईँको सेवा गर्छु भनेर उनीहरू एकदमै अब आत्मिकी पल्टेर होइन, म एकदम गर्छु भनेर उनीहरू घोडा टेकेर समर्पणताको लागि आफ्नो जीवन दिन्छन्। त्यो सेवा गर्ने चाह पनि होला अथवा परमेश्वरको बोलावट भएर पनि होला। तर समर्पणताको कुरा गर्दै गर्दा जीवनमा सङ्घर्ष छ, दुःख छ, कठिनाइ छ। झन् यो पास्टरीय सेवकाई त फलामको चिउरा चपाए जस्तो हुन्छ। अब अरू सरकारी जस्तो, सरकारी जागिर जस्तो प्रोजेक्टमा खाएको, आइएनजिओ एनजिओमा खाएको जस्तो पैसा यसमा हुँदैन। चर्चका विश्वासीहरूले दशांश धन्यवादको भेटी पठाए पास्टरले खान पाउँछ, पठाएनन् भने खान पाउँदैन। अब यहाँ त कस्तो छ भने अब होला पाटन कोइनोनिया जस्तो मण्डली, ज्ञानेश्वर मण्डली जस्तो मण्डली, अर्को मान्छेले पाटन कोइनोनिया र ज्ञानेश्वर मात्रै भन्छन्, तर म मेरो प्रिय साथी हुनुहुन्छ, म साथी भन्छु, मेरो एकदम नजिकको साथी राजु सुन्दास, जो आफूलाई सेवक भन्नुहुन्छ, होसन्ना सेवकाई उहाँको छ।
हजुर
उहाँको मण्डलीमा मान्छेहरूको बढेको देख्दाखेरि म अचम्म लाग्छ अनि उहाँले गरेको सेवकाई।
हजुर हजुर
अनि मलाई कस्तो लाग्छ भने सेवकाई गर्न त्यति सजिलो छैन क्या।
हजुर
अनि म समर्पित भएर सेवा गर्छु प्रभु हामी भन्छौँ एकदमै, तर पछाडि परिवार छ, श्रीमती छ, बालबच्चा छ, घरमा चुलो बाल्नु पर्यो, घरमा चामल सक्यो बाउले जुटाउनु पर्यो, होइन र?
हजुर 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 हजुर
अनि त्यो समर्पण भएर समर्पित भएर सेवा गर्छु भन्दै गर्दा जब घरमा चामल सिद्धिन्छ, जब घरमा चुला चौका रित्तिन्छ, जब घरमा नुन सिद्धिन्छ, तेल सिद्धिन्छ, ए बाबा पास्टर पनि त मान्छे नै हो नि, स्वर्गबाट पुत्त ओर्लेर आएको होइन।
हजुर
अनि जब त्यो समर्पणताको कुरा गर्दै आउँदा सेवकाईमा जोडेर हेर्दा अभाव खाँचोहरू त्यहाँ आउँछ नि। त्यति बेला त्यो कतिचोटि मलाई पनि त्यस्तो अनुभव छ, मैले आफ्नो अनुभवबाट भन्दैछु, अरूको कस्तो छ मलाई थाहा छैन।
हजुर हजुर
कहिलेकाहीँ त्यो पनपारो तातेर आउँछ क्या।
हजुर
सेवकाई गऱ्यो, प्रार्थना गऱ्यो, हस्पिटलमा गयो, प्रार्थना गऱ्यो, विश्वासीहरूको लागि प्रार्थना गऱ्यो, उनीहरूले भन्छन्। फेरि निगम भाइ बुझ्नुपर्ने कुरा, पास्टरीय सेवकाई चाहिँ यो 10 to 5 को ड्युटी होइन, यो त 24 घन्टा हो। यदि राति 1 बजे फोन गर्छन् भने we have to go.
यो पार्ट टाइम र फुल टाइम भन्ने चाहिँ कस्तो तपाईँले
यो पार्ट टाइम र फुल टाइम भन्ने चाहिँ कस्तो हुन्छ भने आधी चर्चलाई दिने, आधी बाहिर दिने। कतिजना पास्टरहरू बाहिर पनि काम गर्नुहुन्छ, बाहिर एनजिओ आइएनजिओमा नि काम गर्नुहुन्छ।
गर्नुहुन्छ?
अनि पार्ट टाइम भनेको चाहिँ शनिबार एक दिन वचन पड्काउनुहुन्छ, चर्चमा वचन पड्काउनुहुन्छ, विश्वासले बोलायो भने प्रार्थना गर्नुहुन्छ। अब कसैको घर डेडिकेसन गर्नु पऱ्यो, बाल अर्पण गर्नु पऱ्यो, अथवा बच्चाको नाम राख्नु पऱ्यो, जन्मदिनमा जानु पऱ्यो, अथवा के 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 हो त्यो चाहिँ नि गर्यो, त्यो भयो। तर उसको अर्को काम पनि हुन्छ, ऊ पूर्ण रूपमा 10 देखि 5 सम्म सरकारी अफिसहरूमा अथवा एनजिओ आइएनजिओ काम गर्छ। अनि शुक्रबार अलिकति रिलिज हुन्छ, आइतबार छुट्टी हुन्छ उसको चर्च के अरे चर्चमा आइएनजिओ एनजिओमा, अनि शनिबार भइहाल्यो। यसलाई पार्ट टाइम र फुल टाइम भने चाहिँ अब मेरो सन्दर्भमा कुरा गर्ने भने म पूर्णकालीन फुल टाइम सेवक हो।
हजुर
म एकदमै फुल टाइम, बरु पार्ट टाइम कहिलेकाहीँ अहिले त हाम्रै बाइबल स्कुल छ, मैले कुनै समय आरपिएस बाइबल स्कुलमा पनि 12 वर्ष पढाएँ, जहाँ तपाईँ ग्रेजुएट हुनुभयो होइन।
हजुर, 12 वर्ष। हजुर
पहिला त इपिटिएस थियो नि त, इभान्जेलिकल प्रेसबिटेरियन थियोलोजिकल सेमिनारी, अहिले आरपिएस भनेर भनिन्छ होइन।
हजुर हजुर
त्यति बेला रेभरेन्ड अर्बिनहरूले मलाई मौका दिनुभयो, रेभरेन्ड बेन्जामिनहरूले मलाई मौका दिनुभयो, उहाँ म त्यहाँ पनि पढाएँ।
हजुर
चिन्नुहुन्छ कि चिन्नुहुन्न, सुमन राई सर हुनुहुन्थ्यो, उहाँको पालामा मैले पढाएँ।
हजुर
अनि त्यसपछि त्यो त एउटा आफ्नो आफूसँग आफ्नै चर्चको एउटा प्रेसबिटेरियन चर्चसँग जोडिएको भएर आफ्नो कलेज भएर पढायो। अहिले आफ्नै चर्चमा बाइबल स्कुल छ, त्यहाँ पढाउँछु होइन।
हजुर
अनि त्यो पढाउँदै गर्दा त्यो मैले पार्ट टाइम भनेको छु, पार्ट टाइम हो नि त, फुल टाइम त म चर्चमा हो।
हजुर।
समर्पण जबसम्म मलाई परमेश्वरले यही कामको निम्ति, यही सेवाको निम्ति बोलाउनु भएको हो भन्ने भित्र हृदयबाट आउँदैन नि, तबसम्म त्यो मान्छेले साँच्चीकै समर्पण गर्दैन। त्यो भित्रबाट चाहिँ म यो कामको निम्ति नै प्रभुले मलाई चुन्नु भएको, म अभिषेक भएको हो, योभन्दा दायाँ बायाँ म जान्दिनँ। मेरो काम, पास्टरको काम भनेको धर्मशास्त्र गहन अध्ययन गर्ने, बाइबल धेरै पढ्ने, प्रार्थना गर्ने, अनि बाइबलको वचनहरू तयार गर्ने पवित्र आत्माको शक्तिमा, अनि त्यही नै विश्वासीलाई शनिबार खुराकको रूपमा दिने, सङ्गतिमा घरले सङ्गतिहरूमा दिने, त्यो समर्पणताको सेवकाई हो। अब त्यो हो। तर कहिलेकाहीँ सेवकाई होइन फलानले गर भन्यो, त्यही भएर मैले गरेँ, फलानाको चाहिँ चर्चमा चाहिँ मान्छे रहेनछ, उसको पास्टर विदेश हिँडेछ, अनि मलाई त्यहाँ राखेको छ, अहिले मलाई काम पनि भएको छ, रोजीरोटी पनि भएको छ, अब हुन्जेल गराउँला नहुन्जेल नगराउँला भन्ने प्रकारले गरिएको सेवकाई फलदायी हुँदैन। त्यसकारण यो समर्पणताको सेवकाई यो बडो गहन विषय छ निगम भाइ, यसलाई चाहिँ विचार गर्नुपर्छ, होसियारी हुनुपर्छ कि म साँच्चीकै समर्पित भएर सेवा गरेको छु कि छैन।
अहिले यो पछिल्लो समयमा आएर अघि हजुरले भनेको कुरामा मैले जोड दिँदाखेरि अब देखासिकी होइन, अब फलानु पास्टरले त एक गरिरहेछ, म पनि चर्च स्थापना गर्छु होइन, यताउताबाट मण्डली जम्मा गर्छु, सेवकाई गर्छु भनेर गऱ्यो।
हजुर
सुरुवात त राम्रै गर्नुहुन्छ, तर कतिले त्यो सेवकाईहरू छोडेर विदेशिनु परेको अवस्था हुन्छ।
हजुर।
यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ कसरी तपाईँले बुझ्नुहुन्छ?
यसमा दुईवटा कुरा छ। कहिलेकाहीँ बाइबलले पनि भन्छ जोसमा पछि नहट, होइन, पवित्र आत्मामा प्रज्वलित हो, परमेश्वरको सेवा गर्दै गर भनेर, गर्दै रहो भनेर पनि रोमीको पुस्तक पत्र पावलले रोम सहरको मण्डलीले लेखेको पत्र 12 अध्यायमा छ त्यो कुराहरू।
हजुर
कहिलेकाहीँ जवान भाइ बहिनीहरू हो, फलानु पास्टरलाई परमेश्वरले आशिष दिनुभएको छ, मैले पनि गर्नुपर्छ।
हजुर
एक किसिमले हेर्दा त्यो राम्रो उदाहरण पछ्याउनु राम्रो हो।
हजुर
पावलले पनि भन्छ मेरो देखासेखी गर भनेर भन्छ क्या, त्यो गर्नु राम्रो हो।
हजुर हजुर
तर त्यो उहाँहरूको सेवकाईको समर्पणता जस्तो अहिले तपाईँलाई म हालैमा भनौँ, सार्वजनिक रूपमै भनौँ, निमन्त्रणा कार्ड पनि पाइसकेको छु। श्रद्धेय गुरुबा, आदरणीय गुरुबा, हामी सबैले मान्ने गुरुबा डाक्टर मङ्गलमान महर्जन, जो पाटन कोइनोनियाको एउटा हस्ती हुनुहुन्छ, परमेश्वरले चलाएको व्यक्ति हुनुहुन्छ, उहाँको 40औं वर्षको पास्टरी सेवकाईको मार्च 6 तारिकमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा, प्रज्ञा भवनमा उहाँको चाहिँ 40 वर्ष सेवकाई, पास्टरी सेवकाई गरेको एउटा उत्सव पाटन कोइनोनियाले मनाउँदैछ।
हजुर हजुर। 40 वर्ष मनाउँदैछ,
40 उहाँले पास्टरी सेवाकाई गरेको 40 वर्ष, मण्डली त त्योभन्दा धेरै भयो होला होइन।
40 वर्ष धेरै हो।
पास्टर गुरुबाले नितान्त एक्लै पूर्णकालीन सेवकाई पाटन कोइनोनियाको सिनियर पास्टर भएर गर्नुभएको सेवकाईको 40औं वर्ष पास्टरले सेवकाईको उत्सव मनाउँदैछ पाटन कोइनोनियाले। अब उहाँले त्यस्तो गर्नुभयो, म पनि गर्छु, तर उहाँको त्यो साधना, उहाँको त्यो तपस्या, उहाँको जीवनमा भएका कुराहरू, त्यसै त पाटन मण्डली कोइनोनिया यस्तो भएन होइन, त्यहाँ कति कथाहरू होला नि त, कति आरोह अवरोहहरू होला उहाँको जीवनमा।
समर्पणता।
अनि कतिचोटि मान्छेले बिर्सन्छ यो कुरा। उहाँको छोरा पनि छ, छोरी पनि छ होइन। छोरी ज्वाइँ अमेरिकामा हुनुहुन्छ, डाक्टर मनोज श्रेष्ठ होइन, मङ्गलमान गुरुबाको ज्वाइँ, उहाँ पनि अमेरिकामा न्यू टेस्टमेन्टमा PhD गरेर आनन्दसँग सेवाकाई गरि नै रहनु भएको छ। उहाँको छोरी ज्वाइँ उता छ, अनि छोरा पनि अमेरिकातिरै हुनुहुन्छ भन्ने म सुन्छु होइन। अनि त्यो सङ्घर्षपछि गुरुआमा सेवाकाईको दौरानमा जाँदै गर्दा मङ्गलमान गुरुबाको श्रीमती गुरुआमा प्रभुमा बित्नुभयो होइन, पहिलो गुरुआमा बित्नुभयो, जसले चाहिँ मङ्गलमान गुरुबाको पछाडि रहेर धेरै सेवा गर्नुभयो, प्रार्थना गर्नुभयो आफ्नो गुरुबालाई। उहाँको नाम कहिले पनि बजारमा आएन, क्रिस्चियनिटीमा आएन, तर मङ्गलमान गुरुबालाई पछाडि सहायता गर्ने गुरुआमा हुनुहुन्थ्यो है, उहाँले धेरै प्रार्थना गर्नुभयो गुरुबाको लागि।
हजुर
त्यो सङ्घर्ष कथा छ। अहिले पछि फेरि परमेश्वरले पाटन मण्डलीको अगुवाहरूले, अरू अगुवाहरूले होइन, मङ्गलमान गुरुबा पास्टर सेवकाईमा त्यसरी प्रभुमा पहिलो श्रीमती जानुभयो भनेर निराश नभइकन फेरि विवाह गर्नुपर्छ, सेवकाईलाई निरन्तरता दिनुपर्छ भनेर फेरि गुरुबाले दोस्रो विवाह गर्नुभयो। गुरुआमा प्रभुमा सुतिसकेपछि अहिले होइन मरियम गुरुआमाले सहायता गरिरहनु भएको छ।
हजुर
त्यो हेर्न कति सङ्घर्ष त छ त होइन। गुरुबाले, मङ्गलमान गुरुबाले त्यस्तो राम्रो सेवकाई गर्नुभयो, हामी पनि गर्छौँ भनेर जोसिनु त सजिलो होला, तर उहाँले टेक्नु भएको धरातल, उहाँले लड्नुभएको त्यो उत्तम लडन्त, उहाँले गर्नुभएको सङ्घर्षको कथाहरू त्यो त मङ्गलमान गुरुबालाई मात्रै थाहा होला नि, कि पाटन कोइनोनियाको एल्डरहरूलाई अथवा पाटन कोइनोनियाको अरू अग्रज अगुवाहरूलाई थाहा होला।
हजुर हजुर
त्यसै त मङ्गलमान गुरुबाले 40 वर्षसम्म बिताउनु भएन होला नि।
हजुर
हो, त्यो देखासिकी गर्नु राम्रो हो, तर त्यो देखासिकी गर्दै गर्दा के म त्यो लेभलसम्म उभिन सक्छु कि सक्दिनँ, म त्यो धरातलसम्म, मैले टेकेको धरातलमा म स्थिर हुन सक्छु कि सक्दिनँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा
हजुर। तर कति त तपाईँको त्यस्तो दर्शन भिजन बोकेर आफूलाई अध्ययनमा पनि अब्बल बनाएर म पनि प्रभुको निम्ति केही गर्छु भन्ने आएको व्यक्तिहरू हुन्छन्, पछिल्लो समयमा आइरहेको पनि छ।
हो। हजुर, हो,
तर त्यस्तो व्यक्तिले कतिले मैले सुनेको पनि छु कि कतिले मसँग भन्नु हामीलाई त्यस्तो व्यक्तिहरू जुटाइदिनुहोस् न, हामीसँग कसै प्रार्थना गर्ने हातहरू, हामीलाई पछाडिबाट केही कुरामा सहायता गरेर पुस गर्ने मान्छेहरू हामीसँग भेटाइदिनुहोस् न, कोही हुनुहुन्छ भने भनिदिनुहोस् न भन्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी उत्साह गर्न चाहनुहुन्छ?
हजुर हजुर। म त्यस्तो व्यक्तिहरूलाई कसरी उत्साह गर्न चाहन्छु भने, जस्तो मेरो आफ्नै जीवनबाट होइन, म उहाँहरूलाई के भन्छु भने, तपाईँ धेरै वचन, परमेश्वरको वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्, सबै प्रश्नको उत्तरहरू बाइबलमा नै छ है, बाइबलमा नै छ।
हजुर हजुर हजुर।
मैले आशाको बाणी भन्ने प्रोग्राम चलाइरहेको छु। अस्तिको 17औं एपिसोडमा होला मैले सार्वजनिक रूपमा भनेको छु मिडियाबाट। अहिलेसम्म मैले 28 चोटि बाइबल पढेँ।
28चोटि
28 चोटि भनेको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म मैले 28 चोटि बाइबल पढिसकेँ।
प्रकाश पुस्तक।
अब म पढ्दैछु।
हजुर
अहिले म दोस्रो इतिहास पुगिसकेको छु।
हजुर
यो जनवरी महिनादेखि पढ्न सुरु गरेको 2025मा होइन।
हजुर हजुर।
म दिनमा 4 अध्याय 5 अध्याय सकिन्छ, अब सक्दै सकेन भने एकै अध्यायले मात्रै। मलाई थाहा छ दिनमा 4 अध्याय 5 अध्याय बाइबल राम्रोसँग पढ्यो भने एक वर्षसम्म त्यो बाइबल पढेर सकिन्छ, मलाई थाहा छ त्यो कुरा।
पढिसके
अझ धेरै दिनको 10 अध्याय पढ्यो भने झन् छिटो सकिन्छ होइन।
छिटो
हामीमा परमेश्वरको वचन पढ्ने बानी नै छैन क्या है।
छैन।
हामी रिसर्च गर्ने भन्छौँ, खोज्ने भन्छौँ, यता जाने भन्छौँ, यताको सेमिनार भन्छौँ, त्यताको सेमिनार भन्छौँ, यसले बोलाए भन्छौँ, त्यसले बोलाए भन्छौँ। मेरो सन्दर्भमा भन्नुहुन्छ भने निगम भाइ, म उत्साह दिन चाहन्छु। मलाई यो धेरै सेमिनारहरूभन्दा मलाई दिनुभएको सानो बगाल आशा प्रेसबिटेरियन चर्चका विश्वासीहरूको घरमा घरेलु सङ्गति गर्दा उनीहरूले दिने कालो चिया, रातो चिया भन्छौँ नि हामी, एक कप कालो चिया, हुन त कालो चियाभन्दा बढी नै दिन्छन् हाम्रा विश्वासीहरूले, तर उनीहरूसँग एक कप कालो चिया खाएर उनीहरूलाई परमेश्वरको वचनबाट एउटै खण्ड अध्यायबाट प्रभुको वचन सिकाउन पाए र उनीहरूसँग बसेर उनीहरूको खाँचो र आवश्यकताको निम्ति परमेश्वरसँग दुहाई गरिदिन पाए, त्यो जस्तो आनन्दको सङ्गति मलाई अरू केही पनि लाग्दैन। हो, हामीलाई सेमिनार चाहिन्छ, सिक्नुपर्छ, थियोलोजी जान्नुपर्छ, विभिन्न देशको परिस्थितिमा हामीहरू अपडेटेड हुनुपर्छ, जानुपर्छ नजानुपर्छ भने, तर एउटा लिमिटेसन हुन्छ नि त, कहाँ जाने कहाँ नजाने। जसले
मण्डलीको भेडाहरू चाहिँ छाडा छोडे जस्तो भएको छ, अनि गोठालो चाहिँ जताततै कुदिएको छ।
यस्तो एउटा भनाइ छ क्या, अर्काको बारीमा काँक्रा र फर्सी उम्रेको देख्ने, तर आफ्नै बारीमा चाहिँ काँडा र सिउँडी उम्रेको नदेख्ने। अनि आजकल कतिजना सेवकहरूको जीवनमा यस्तै छ, म आरोप लगाउँदिनँ, अर्काको चाहिँ राम्रो देख्ने। अब त अहिले त मण्डली पनि डिजिटल सिस्टमको छ, साउन्ड सिस्टमहरू झिलिक र मिलिक, त्यो फिल्म हल हो कि नाइट क्लब जस्तो लाग्छ नि कहिलेकाहीँ।
हजुर।
ए यताबाट बत्ती बालिदिएको छ, उताबाट बत्ती बालिदिएको छ, चर्च हल पनि बाल्कुनी जस्तो फिल्म हल जस्तो छ होइन। अब वर्सिप त्यो हुनपर्छ, हामी त्यो समयअनुसार चल्नुपर्छ। तर त्यो झिलेर मिली बत्तीहरू राखेर वर्सिपमा मात्रै ध्यान दिएको मण्डलीमा त्यहाँका विश्वासीहरू बाइबल चाहिँ कति पढ्छन्? प्रभु येशू ख्रीष्ट तिनीहरूको हृदयमा, प्रभु येशू ख्रीष्ट तिनीहरूले गर्ने वर्सिपमा, प्रभु येशू ख्रीष्ट उनीहरूको सङ्गतिमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू। के मण्डली झिलेर मिली तडक र भडकको लागि मात्रै हो त? त्यति बेला त प्रभु येशूले गालीलको किनारमा सिकाउनु भयो, गेत्समनीको बगैँचामा सिकाउनु भयो, सभाघरहरूमा सिकाउनु भयो, हिँड्दै हिँड्दै होइन डाँडामा सिकाउनु भयो।
सिकाउनु सिकाउनु हजुर।
त्यति बेला थिएन नि त त्यस्ता कुराहरू। यसो भन्दै गर्दा मण्डली भवन चाहिँदैन भन्न खोजेको भने चाहिन्छ, हुनपर्छ, तर प्रायोरिटी के हो त? अब त्यस्तो स्टुडियो जस्तो बनाउनलाई फेरि 20-25 लाखको ठुलो खालको इन्भर्टर पनि राख्नु पर्यो, ब्याट्री पनि राख्नु पर्यो होइन।
होइन त?
हो,
राख्नु पऱ्यो नि, जेनेरेटर राख्नु पऱ्यो।
राख्नु पऱ्यो।
अब सधैँ बत्ती गयो भने झ्यापझुप, अब कुलमानलाई घिसिङलाई निकाल्ने भनिरहेका छन्, फेरि कुलमान घिसिङ गयो भने फेरि बत्ती जाला। अनि त्यस्तो बेलामा मण्डलीले कसरी थेग्ने? मण्डलीमा दशांश उठ्दैन, भेटी उठ्दैन, विश्वासीहरू जवान छोराछोरीहरू खालि कोरिया, जापान, अमेरिका, क्यानाडा होइन, अस्ट्रेलिया, अहिले त रोमानिया, पोर्चुगल, बार्सेलोनिया कता कता जान लागिसके।
अस्ट्रेलिया।
अनि के गर्ने त्यति बेला?
तर ती व्यक्तिहरू जाँदै गरेको व्यक्तिहरू त नेपालमा मण्डलीभित्र चर्चभित्र भविष्य नदेखेरै गएको होला नि।
यस्तो छ, म एउटा कुरा भन्छु तपाईँलाई, कति नजानेहरू पनि त छन् नि त। हेर्नुहोस् निगम भाइ, हामीले मनको सन्तुष्टि हो। ए बाबा, यहाँ सयौँ बिघा भनौँ, 10-15 बिघा जमिन भएका मान्छेहरू, अब कतिजना भनौँ 2-4 रोपनी जग्गा भएका मान्छेहरू आफ्नो जग्गा बाँझो छोडेर, म तपाईँलाई एउटा घटना भन्छु तपाईँको यो प्रसङ्गमा। एकजना बुटोलको एकजना जोडी, बुटोल भन्ने ठाउँमा, बुटोल तपाईँलाई थाहा छ, एकजना श्रीमान चाहिँ मलेसिया जानुभयो अरे। अनि पछि उहाँले कमाइ राम्रो भएपछि आफ्नो बुढी पनि लिएर जानुभयो।
हजुर।
जबकि उहाँ बुटोल जस्तो ठाउँमा हाइवेको छेउमा उहाँको आफ्नै जमिन थियो अरे क्या, रोडको छेउमा सटर पनि उहाँको होइन।
हजुर।
उहाँ प्रभुलाई पाए पाएन मलाई थाहा छैन, तर एकजना मैले सुनेको त्यहाँको घटना।
हजुर।
अनि उहाँ मलेसिया जानुभयो, अनि पैसा पनि कमाउनु भयो, आफ्नो श्रीमतीलाई पनि लानुभयो। ओहो, मेरो श्रीमती आयो भने त झन् कमाइ हुन्छ भन्नुभयो अरे क्या। अब पहिल्यै उहाँ जग्गा जमिन घर घरेरी अब भनौँ रोडको छेउमा सटरहरू भाडा पनि आइरहेको राम्रो, बच्चा थिएन उहाँको, सन्तान निसन्तान उहाँहरू, श्रीमतीलाई लिएर जानुभयो। ए एक्लै के आफू मात्रै बस्नु, श्रीमतीलाई पनि लैजाउँ लानुभयो। मलेसियामा गएपछि उहाँको कम्पनी चेन्ज भयो श्रीमती आएपछि होइन। अनि कस्तो कम्पनीमा काम गर्नु पऱ्यो भने त्यो कम्पनीले चाहिँ गुलाफको फुल हुन्छ नि, रोज भनौँ न, गुलाफको फुलको चाहिँ कटनी, त्यो गुलाबको फुल चाहिँ उमार्ने कम्पनी रहेछ अरे।
हजुर।
सानो सानो काट्ने चाट्ने अनि विभिन्न थरीको कलरको गुलाफहरू, रातो पहेँलो होइन, अनि मैले सुनेको कालो गुलाफ, त्यस्तो गुलाफहरू फल्ने के।
हजुर।
गुलाफ त रोज कति अहिले झन् भ्यालेन्टाइन डेमा त गुलाबको त चर्चा परिचर्चा गरेर गरी साध्यै छैन। अनि त्यस्तो कम्पनीमा त्यो गुलाफको कटनी गर्ने ठाउँमा काम गर्नु पऱ्यो श्रीमान श्रीमती। भरे त काम गर्दै जाँदा ओभर टाइम पनि भयो, बिहानदेखि बेलुकासम्म। गुलाबको फुल त त्यसै फुल मात्रै हुन्छ, त्यहाँ त काँडाहरू हुन्छ, त्यो काट्दा छाँट्दा टिप्ने बेलामा त त्यो काँडाले त हात घोचेर पन्जा लाए पनि हात घोचेर त हात त रक्ताम्य भएर के, बुढाबुढीको दुइटैको हात त हेर्नै नहुने। गुलाब त बढ्दै जान्छ, काट्नबाट छाँटबाट गर्दाखेरि गुलाब टिप्ने बेलामा त काँडाले त हातहरू घोचेर त बुढाबुढीको दुइटै बुढाबुढीको हात रक्ताम्य भयो। अनि बुढाले बुढीलाई भने, हेर बुढी कस्तो दिमाग है हाम्रो, हेत्तेरिका, हामी उहाँ हाम्रा भएका बिघाका बिघा जमिन त्यत्तिकै बाँझो राखेर, हाम्रा घर अरूलाई जिम्मा लगाएर, सटरको भाडा पनि अरूलाई नै अरू खान लगाएर हामी चाहिँ यहाँ आएका छौँ।
हजुर।
यसरी खेतमा गुलाबको बगैँचामा काम गर्नु थियो भने हामीले हाम्रै बारीमा लसुन र प्याज रोपाए भए कति फल्थ्यो, कति कमाइन्थ्यो होला।
हजुर।
हेट बुढी, हामी कहाँ आएछौँ, कस्तो यो लोभले लाभ, लाभले विलाप बनाए बुढी, ल हिँड चल, यस्तो रगत पक्ष भएर हातमा यस्तो काम हामी नगरौँ, हामी फर्कौँ भनेर उहाँ फर्कनु पऱ्यो। अब यो मैले जुन परिदृश्य भने, एउटा जीवन्त घटना भने, सबैलाई त्यस्तो नहोला। अनि हामी दोष लाउँछौँ, ए सरकार ठिक छैन, यो राज्य ठिक छैन, सरकार ठिक छैन, यहाँ हाम्रो लागि काम छैन, यो पढेर पनि के काम भनेर हामीले आफ्नो जीवनलाई आफैले दोष दिइरहन्छौँ क्या। अनि हाम्रो बानी चाहिँ के छ भने विदेशमा गयो भने एकैचोटि पैसा पाइन्छ नि, त्यहाँ टिप्ने पात छ नि त, फ्याट फ्याट टिप्न पाइन्छ। तर म आफै पनि विदेश बसेको मेरो लामो अनुभवले गर्दाखेरि कति सङ्घर्ष छ, कति दुःख छ मलाई थाहा छ। बिरामी हुँदाखेरि बरु घरमा कसैले पानी तताएर, श्रीमती छोराछोरीले पानी तताएर देलान्। विदेशमा बिरामी भइयो भने निगम एक गिलास पानी तताएर दिने मान्छे हुन्न, एउटा सिटामोल दिने मान्छे हुन्न। काम गरुन्जेल खान पायो, काम गर्न भने खानको लागि खाने पैसा पनि हुन्न विदेशमा। तर यहाँ त हामी आफ्नो नेपालमा त एक महिनासम्म, एक वर्षसम्म, 6 महिनासम्म, 2 वर्षसम्म आनन्दसँग काम नगरिकन हल्लिएर खान पाउँछौँ नि, होइन? त्यो हाम्रो नेपालीहरूले, अनि उनीहरूले भन्छन् किन नबुझेको होला, विदेशै जाने, विदेशै जाने, पैसा कमाउने, विदेशै जाने, विदेश। हेर्नुहोस्, म एउटा अर्को उदाहरण पनि भन्छु। बाआमाले के गर्छन्, छोरछोरीलाई ब्याङ्कमा जग्गा राखेर अमेरिका पठाउँछन्, अस्ट्रेलिया पठाउँछन् है। अनि बिचरा ती विद्यार्थीहरूलाई फोन जान्छ बाबुआमाले, ए तैँले ल तँ अमेरिका जाँदाखेरि अस्ट्रेलिया जाँदाखेरिको जग्गाको ब्याज तिर्न पर्यो, पैसा पठा, ब्याङ्कले फोन गरेको गरेछ, किस्ता पठा भन्छ। अनि त्यो उता पढ्ने कि पार्ट टाइम काम गर्ने कि, अब अहिले त डोनाल्ड ट्रम्पले त ठुलो हावा खुवाइदिएछ सबै मान्छेलाई होइन।
हजुर।
अनि पढ्ने कि काम गर्ने कि, अनि त्यो उसलाई प्रेसर हुन्छ क्या।
ऊ बाउआमाले भन्छ ऋणतिर, ओ बहिनीको बिहा गर्नुपर्ने, यस्तो गर्नुपर्ने, ए फलानालाई यस्तो गर्नुपर्ने, त्यो पैसा पठाइदिए, ब्याङ्कले यहाँ कराएको रहेछ भन्छ। अनि त्यो प्रेसर त्यो छोराछोरीलाई जान्छ कि उनीहरू एकलक भएर पढ्न पाउँदैनन्। अनि पढ्न पाउँदैनन्, अनि पढ्दै काम गर्दै यता घरमा पनि पठाउनु पर्यो, आफ्नो उता कोठा भाडा दिनु पर्यो, खानु पर्यो, गाडी किन्छन् गाडीको तेलहरू हाल्नु पर्यो, मोबाइल सबै गर्नु पर्यो, एकदम सिस्टम। अनि हो त्यो आजित भएर त्यो ऋण त्यस कुराहरू सम्झेर कसैको त छोराछोरी विदेशमा हुँदा बाबुआमा यता माटो खाइसकेका हुन्छ अथवा चितामा जलिसकेको अवस्था पनि छ। न बाबुआमासँग भेट भयो, न बाबुआमाको सम्पत्ति ब्याङ्कमा राखेर गरेको पैसा निकाल्न सक्यो। सबैले नहोला, कतिले गरेका पनि होला, तर कतिको अवस्था त नेपालीको अवस्था त्यस्तै छ।
त्यस्तै छ।
अब आफ्नो घरमा भएका बाख्रा भेडाहरू चाहिँ नचराउने, आफ्नो घरमा भएको लोनो के अरे लैनो भैँसी, दुध दिने भैँसी गाई चाहिँ नचराउने, उहाँ अर्काको देशमा गएर भेडा चराएर छ। नजाऊ नगर भनेको नि गर। तर हामीले विचार गर्नुपर्ने कुरा, हामी त यति सुन्दर देशमा छौँ, यति राम्रो देशमा छौँ, यहाँ त जे रोपे त्यही फल्छ। काठमाडौँको जमिन त झन् हराभरा छ, जे रोपे त्यही फल्छ। हामी परिश्रम मेहनत गर्नु नजान्ने, हामीसँग भएको कुरामा सन्तुष्टि नभएको कारण एकैचोटि धनी हुनलाई अनि हामी हाम्रो देशलाई, हाम्रो सरकारलाई, हाम्रा मान्छेलाई, हाम्रो भाग्यलाई दोष दिएर हामी जान्छौँ। आखिर त्यहाँ पनि त त्यसै त सुती सुती थाला त कसैले दिँदैन, दुःख नै गर्ने। अनि म यो जवान भाइ बहिनीहरूलाई भन्न चाहन्छु, जानुहोस्, गर्नुहोस्, सिप सिकेर आउनुहोस् र आफ्नो देशमा देश बनाउनुहोस् न।
हजुर।
मेरो भनाइ चाहिँ त्यो
मण्डलीमा अहिले यही कुरा पनि धेरै कुराहरू चहलपहल हुन्छ। कति कुरा हामीले, मलाई चाहिँ यस्तो लाग्छ कि हामीले जुन काम गर्दा पनि त्यो काममा चाहिँ हामी एकदम समर्पित हुन सक्नुपर्छ,
हो नि, हो नि, काम ठुलो सानो हुँदैन, हो नि, हो नि, हो नि,
हुँदैन, समर्पित हुन सक्नुपर्छ। त्यसले कुराले चाहिँ अलिकति हामीलाई स्टेबल हुन सक्छ भन्ने कुराहरू सिकाउँछ।
हो नि।
अहिले तर अहिले यो कुरा गर्दा गर्दै तर कति पास्टर अग्रजहरूको पनि अवस्था त्यस्तै देखिरहेको हुन्छ। कोही कुनै बेला तपाईँको सेवकाई गर्दाखेरि चाहिँ अब फाइनेन्सको कुरा नै आउँछ, छोराछोरी पढाउनु पऱ्यो, त्यसले कुरा चाहिँ कतिवटा पास्टर बुवाहरू चाहिँ उहाँहरू चाहिँ बिचरा अहिले त पठाउ इन्ड्राइभ भएको कारणले पठाउ र इन्ड्राइभ गरेर सेवकाई गरिरहेको हुने अवस्था छ।
म तपाईँलाई एउटा कुरा भन्छु, यो त तपाईँले पठाउ र इन्ड्राइभको कुरा नेपालमा गर्नुभयो। जति बेला म 2001मा कोरिया जाँदाखेरि त्यहाँ मैले यस्तो पास्टरहरू भेटेको थिएँ, दिनभरि उहाँहरू ट्याक्सी चलाउनुहुन्थ्यो, क्याब चलाउनुहुन्थ्यो पास्टरहरू, गाउँको पास्टरहरू, बुझ्नुभयो? दिनभरि ट्याक्सी चलाउने, शनिबार हाफ छुट्टी हुन्छ अथवा शनिबार छुट्टी लिएर अनि आइतबारको चर्चमा उहाँहरू सेवाकाई गर्नुहुन्थ्यो। किन भर्खर सुरु गरेको मण्डली, विश्वासीहरू छैनन्, विश्वासी पनि काम गर्छन् होइन?
हजुर,
त्यस्तो देखेको छु मैले। पावलले पनि त टेन्ट मेकर मिसनरी भन्छ त, पावलले तम्बु बनाएर सुसमाचारको प्रचार गरेको छ त।
हो, हजुर,
पावल कहिले पनि अर्काको भरमा बसेन। हामी मेहनत गरेर परिश्रम गर्न सकिन्छ, तर जब जहाँसम्म पूर्णकालीन सेवकाईको रूपमा आउँदाखेरि होइन, जब मण्डलीका विश्वासीहरूलाई सिकाउनुपर्छ, चर्चका सदस्यहरूलाई सिकाउनुपर्छ, यदि मेरो चर्चको गुरुबाले, मेरो चर्चको पास्टरले मलाई परमेश्वरको वचनमा हुर्काउनुहुन्छ, सिकाउनुहुन्छ, मेरो लागि, मेरो परिवारको लागि, म जस्तै अरू सदस्यहरूको निम्ति उहाँले परमेश्वरको वचनबाट सिकाएर परमेश्वरको धार्मिकतामा हामीलाई परमेश्वरको वचनमा डोर्याउनुहुन्छ भन्ने विश्वासमा ती विश्वासीहरू लाग्ने हो भने आफ्नो पास्टरको, आफ्नो मण्डलीको गोठालोको जिम्मा उनीहरूले लिनुपर्छ।
लिनुपर्छ।
आफू चाहिँ टन्न खाने होइन, घरमा भरिपूर सबै हुने, घर भाडा पनि आउँछ, खाने, रमाइलो गर्ने, अनि पास्टरलाई चाहिँ जति बेला पनि प्रार्थना गर्न मात्रै बोलाउने, एक कप चियामा टारेर हुन्छ। पास्टरको मोटरसाइकलमा के पानी हालेर आउने,
आउने,
पार्सलले साइकल चल्दाखेरि के त्यत्तिकै डोर्याएर आउने हो र? बुझ्न पर्यो नि, सेवाको कदर गर्न पर्यो नि।
हजुर हजुर
अनि कति पास्टरहरूले दुःख गरिरहनु भएको छ मलाई थाहा छ। अब कति पास्टरहरूले आउला र म सेवा गरौँला भनेर उहाँले गर्नुभयो होला। अब आउला र सेवा यो कहाँबाट आउने? आउने त परमेश्वरबाट हो। परमेश्वर जुटाउनुहुन्छ, म सेवा गर्छु भन्ने मान्छेलाई परमेश्वरले कहिले पनि अभावमा राख्नुहुन्न।
हजुर।
परमप्रभु जुटाउनुहुन्छ, म सेवा गर्छु, म सेवा गर्छु, परमेश्वर जुटाउनुहुन्छ, यो परमेश्वरको सेवा हो भन्ने मान्छेलाई कहिले पनि अभाव हुँदैन। तर हामी कसैको बहकाइमा देखासेखी गरेर, फलानाले जस्तो गरेर, फलानाले चर्च खोलेर उसलाई फलिफाप भएछ म पनि त्यस्तै गरौँ। मैले फेरि पनि भने, उसले त्यसै फलिफाप भएर उसको सङ्घर्ष, उसको यात्रा, उसले बिताएका आँसुरूपी प्रार्थनाहरू, ऊ मण्डलीमा त प्रचार गर्छ नि, घरमा एक्लै रुन्छ कि के थाहा, एकान्तमा डाँडामा गएर एक्लै प्रार्थना गरेर रुन्छ कि आँसु बगाउँछ, त्यो पास्टरको आँसु चाहिँ कसले देखेको छ? यो कुरा चाहिँ सिक्न जरुरी छ।
हामी कार्यक्रम समर्पण यात्रामा छौँ।
हजुर
कुराकानी गर्दा गर्दै धेरै हामी भावुक पनि भएका छौँ।
हजुर, वास्तविक हो।
यो एकदम यो वास्तविक कुराहरू, वास्तविकता कुराहरू, मण्डलीमा घटेको घटनाको कुराहरू हो र भोगिरहेको भएको कुराहरू, अनुभवहरू हामी यहाँ सेयर गरिरहेका छौँ दर्शकबिनहरूलाई।
हजुर
अहिले मण्डलीमा अहिले हामी यो समर्पण चर्च सेवकाईभित्रै कुराकानीहरू गर्दै गर्दाखेरि यो अहिले पहिला हजुरको पालोमा अथवा आजभन्दा लगभग 15 देखि 10 वर्ष अगाडि पनि एउटा प्रचार प्रसार सुसमाचार चेला निर्माणको कुराहरू भव्य रूपमा भएको कुराहरू, ट्याक्सको कुराहरूदेखि लिएर नाटक सडक नाटकहरूदेखि लिएर होइन, अब विभिन्न कार्यक्रमहरू ठाउँ ठाउँमा राखेर एउटा प्रचार प्रसारको कामहरू, सुसमाचारको कामहरू थियो।
हजुर हो, हजुर हो, हुन्थ्यो हो।
तर अहिले चाहिँ मण्डलीले सुसमाचार भनेपछि बन्दै गरेको जस्तै कतिवटा देखिन्छ क्या। तपाईँको चाहिँ धेरै ज्वलन्त उदाहरणहरू, ठुल्ठुलो झन् बढी ठुलो चर्च भन्ने चर्चहरूमा चाहिँ अहिले सुसमाचारको चेला निर्माणको कुराहरू कम देख्छ। हजुरले यो मण्डलीमा हुनुपर्ने कुरालाई, यो कुरालाई चाहिँ हजुरले कसरी विचार गर्नुभएको छ?
अब हाम्रो पालोमा Nepal Campus Crusade for Christ भनेर होइन, नेपाल क्याम्पस क्रुसेडले धेरै चेलापन तालिमहरू, सुसमाचारको अभियानहरू ल्याएको थियो।
हजुर
चार आत्मिक नियम म पनि पढ्थेँ।
हजुर
क्याम्पस क्रुसेडले धेरै राम्रो गरेको थियो। अनि अर्को एभ्री होम कन्सर्न भन्ने हाम्रो एल्डर सलोन कार्तक दाजु ज्ञानेश्वर चर्चको एल्डर हुनुहुन्थ्यो।
हजुर
ESC भन्छ, एभ्री होम कन्सर्नले पनि सुसमाचारको धेरै राम्रा कामहरू गरेको थियो। पछि GFA gospel for Asia होइन, अहिले बिलिभर्स चर्च भयो अहिले। अनि यो सुसमाचार जस्तो नेपाल सुसमाचार प्रचार केन्द्र, रेशमराज पौडेल श्रद्धेय गुरुबा उहाँ प्रभुको घरमा जानुभएको छ। उहाँको दुईवटा छोराहरू आगमन, अनुग्रह पौडेल र आगमन अनि सीता आन्टी भनेर हामी चिन्छौँ उहाँलाई। त्यो पनि यो सुसमाचारका कुराहरू थिए र अहिले पनि भइराखेको छ कति ठाउँहरूमा। तर पहिलाको जस्तो अहिले किन भएन भन्दाखेरि अब अहिले डिजिटल सिस्टम आयो, मोबाइल्सहरू, एप्सहरू आयो। अनि सुसमाचार प्रचार आजभोलि मान्छेले ट्र्याक्स बाँड्ने चलन भएन, मान्छेले लिँदैनन् पनि होइन, मान्छे व्यस्त छन्, साह्रै अति नै व्यस्त छन्। अनि अब हामीले त्यो देशअनुसारको भेष भने जस्तै समय र परिस्थिति अनुसार चल्नु पर्यो। अहिले झोलामा गएर ट्र्याक बाँड्ने चलन गाउँ गाउँमा होला कतै ठाउँमा, तर अहिले सहर बजारमा कसैले लिँदैनन् पनि, सुन्दैनन् पनि, एउटा कुरा। तर पनि हामीले कति ठाउँमा हामीले गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला। सुसमाचार सुनाउने तरिका पनि छ नि त।
हजुर
हामी मेसेन्जरबाट सुनाउन सक्छौँ, हामी भाइबरबाट सुनाउन सक्छौँ, हामी वाट्सएपबाट सुनाउन सक्छौँ, हामी इमोबाट सुनाउन सक्छौँ, विभिन्न उसबाट हामी गर्न सक्छौँ नि त अहिले है। तर यो मण्डलीले यो कार्यक्रम गर्न पर्ने छ, गर्ने तरिकाहरू छ। तर पहिलाको समयको जस्तै हामी सुसमाचारको पर्चा बोकेर गाउँ गाउँमा जाने प्रचलन चाहिँ हरायो। एउटा राज्यले पनि हामीलाई ओपन अहिले धर्म प्रचार गर्ने एक प्रकारले हाम्रो धर्मलाई अभ्यास गर्न दिइ नरहेको अवस्था छ होइन।
दिएको छैन।
राज्य हाम्रो नेपाल सरकार चाहिँ हामीप्रति अलिकति पूर्वाग्रही नै भएर हामीलाई क्रिस्चियनहरूलाई हामीलाई दोस्रो दोस्रो दर्जाको नागरिक जस्तै हामी अल्पसङ्ख्यक जस्तो उनीहरूले सोचिरहेको छ हामीलाई होइन। अनि यो चाहिँ हिन्दूहरूको मात्रै देश, यो चाहिँ फलानाको मात्रै देश भन्ने प्रकारले उनीहरू गइरहेका छन् होइन, सरकार नै लागि परेको छ। तर हामीले सरकारलाई चुनौती दिनुपर्ने कुरा चाहिँ के हो भने सुसमाचार सुनाउनु भन्दा पनि हामी सुसमाचारमा जिउने हो, सुसमाचारमा जिउने हो।
हजुर हजुर
प्रभु येशू ख्रीष्टले सुसमाचार सुनाउँदाखेरि मत्तीको पुस्तक 9 अध्यायमा 9-10 त्यहाँ हेऱ्यो भने प्रभु येशूले जब त्यो भिडहरूलाई देख्नुहुन्थ्यो नि होइन, सुसमाचार मात्रै सुनाउनु भयो, तिनीहरूलाई देख्दा उहाँको हृदय दयाले भरिन्थ्यो।
हजुर भरिन्थ्यो।
तिनीहरू गोठालो नभएका हैरान होइन, बिमारीहरू, अशक्तहरू, उहाँको हृदय चाहिँ दयाले भरिएको कारण प्रभु येशू ख्रीष्ट उनीहरूसँग समय बिताउनु भयो।
हजुर हजुर
अनि हामीमा पनि सुसमाचार सुनाउने खालि पर्चा मात्रै दिने, प्रभुको वचन मात्रै भन्ने होइन कि उनीहरूको खाँचो, उनीहरूको आवश्यकतामा हामी त्यो टिठ्याउने हृदय हामीमा आउनुपर्छ। सुसमाचारमा हामी जिउनुपर्छ।
हजुर
अनि त्यो सुसमाचारमा जब हामी जिउँछौँ नि, तपाईँले भन्नै पर्दैन, मैले भन्नै पर्दैन, यो चर्च आइज भन्नु पर्दैन। हाम्रो जीवनमा भएको सुसमाचार बग्यो भने, सुसमाचार अनुसारको जीवन हामी बाँच्यौँ भने उनीहरू हामीलाई हेरेर हाम्रो मण्डली आउँछन्।
हजुर
तर यहाँ समस्या के छ? मण्डलीमा एउटा जीवन, घरभित्र अर्को जीवन, बाहिर अर्को जीवन है। अब नाइट क्लबमा गयो भने ढुकचुक ढुकचुक आ भनेर डान्स गरिदिने, चर्चमा गयो भने पुरै आत्मिकी भएर दिनभरि शनिबार चाहिँ आत्मिकी भइदिने, घरमा गएपछि बुढाबुढीको खटङ पटङ मिल्दैन, बुढाबुढी हाना पनि गर्ला, अब हातले नहाने पनि मुखको युद्ध, वाक युद्ध होला।
रोइदिनु।
अनि बाबुआमा डिस्कस गरेको देख्दा छोराछोरीलाई चर्च जानु मन लाग्दैन। हाम्रो बा चर्चमा मात्रै प्रचार गर्छ, घरमा छैन। हाम्रो आमा यस्तो छिन् यस्तो छिन्, तर बासमा मिल्दैनन्। अनि त्यो जीवन छ नि, समाजले हेरिराखेको छ नि त। यिनीहरू शनिबार चर्च पनि जान्छन्, यिनीहरू जिउँछन् पनि, बाइबल पनि प्रचार गर्छ, तर जिन्दगी सुसमाचारले परिवर्तन छैन, त्यो ट्रान्सफर्मेसन छैन। अनि कसरी मान्छे प्रभुमा आउँछ? यो त बडो गहन विषय छ क्या। म त अनि यसो विचार गर्छु, अनि कति ठाउँमा बोल्न पनि म विचार गर्छु।
तर सुसमाचार त हामीले तपाईँको चाहिँ अहिले यो एउटा अभियानै जस्तो चलेछ होइन। यो तपाईँले सोसियल मिडियाको छ प्रयोग प्रशस्तै मात्रामा भएको पनि छ, तर कतिवटा कुरा चाहिँ हामीले व्यक्तिलाई भेटेर पनि इफेक्टिभ हुँदो रहेछ क्या।
हो नि, हो
तपाईँ हामी भेटेरै उसँग उसको संवादलाई सुनेर उसलाई बुझेर होइन, यो कुराहरू पनि त गरेर नि गर्न सकिन्छ नि।
त्यो पनि हो, हो त्यहाँनिर म आउँछु अहिले, भन्नु न। हो, हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई पर्सनल रिलेसनसिप राखेर गर्नको लागि पहिला तपाईँले तपाईँको कुरा भन्ने होइन, उसँग एकचोटि, दुईचोटि, तिनचोटि भेट्ने, कफी खाने, चिया खाने, कहीँ ठाउँमा भेट्ने। अनि तपाईँको अनुहारमा जुन उसले मुस्कान देख्छ नि, तपाईँको अनुहारमा जुन शालीनता देख्छ नि, तपाईँ एकदमै जति बेला पनि हँसिलो अनुहार, उज्यालो तपाईँको अनुहारमा चमकता देख्छ नि, उसले तपाईँलाई प्रश्न गर्छ, तपाईँलाई म देख्दाखेरि जहिले पनि तपाईँ खुसी देखिनुहुन्छ, तपाईँसँग मेरो यो तेस्रो भेट भएको छ, तेस्रो भेटसम्म आइपुग्दा पनि तपाईँ खुसी नै हुनुहुन्छ, त्यस्तो रहस्य के छ भन्छ।
हजुर हजुर हजुर,
अनि त्यति बेला हो भन्ने, त्यति बेला मौका छोप्ने।
त्यतिखेर मौका छ। हजुर
पहिले आफ्नो म यस्तो उस्तो, म रेभरेन्ड, म डाक्टर, म यहाँ, म त्यहाँ, म यस्तो उस्तो भन्यो भने तपाईँलाई मान्छेले पहिला उसभित्र पस्न, उसको कुरा सुन्ने, उसको गुदी खोतल्ने हो क्या। ऊ के गर्छ, उसको समस्या के हो, उसको के छ, कुन परिवेशबाट आएको, कस्तो खालको मान्छे हो।
हजुर
हामीले उसलाई हाम्रो प्रभु येशूको बारेमा भन्दाखेरि विश्वास गर्छ गर्दैन, सुन्न मन पराउँछ पराउँदैन क्रिस्चियनिटीको बारेमा।
हजुर
अनि त्यसपछि जब उसले त्यसो भन्छ नि, त्यसपछि आफ्नो गवाही सुरु गर्ने हो। यस्तो कारणले यसरी म खुसी छु, म यसरी प्रभुलाई यस्तो मेरो जीवनमा यस्तो यस्तो भयो, अनि म यस्तो भएको, अब मौका तपाईँको निम्ति पनि छ, तपाईँ पनि गर्न सक्नुहुन्छ, रहस्य यहाँ छ, आउनुहोस्।
हजुर हजुर हजुर
जसरी परमेश्वरले मलाई प्रेम गर्नुभयो त्यही परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। त्यसरी जाने हो नि त। डाइरेक्ट तिमीले विश्वास गरे परमेश्वर तिम्रो ईश्वर चाहिँ शैतान, तिम्रो चाहिँ यस्तो उस्तो, तिमीहरू यस्तो उस्तो, तिमीहरू मूर्ति पूजा गरौ, तिमीहरू चाहिँ नरकका भागीदारहरू हौ, तिमीहरूलाई सत्यानाश हुन्छ भन्न थाल्यो भने त्यो मान्छे आउँछ? आउँदैन।
हुँदैन।
बोल्ने पनि त कला हुन्छ नि त, बोल्ने तौर तरिका हुन्छ क्या।
हजुर।
हामी बोल्न पायो भने प्याच्च बोलिदिइहाल्छौँ।
अब मण्डलीहरूले चाहिँ कस्तो तरिकाले सुसमाचार प्रचार प्रसार कतिको ध्यान दिनुपर्छ?
मण्डलीले सुसमाचार प्रचारमा ध्यान दिनुपर्छ।
हजुर, कस्तो तरिकाहरू अपनाउँछ?
कस्तो तरिका अपनाउने भन्दाखेरि चर्चमा, मण्डलीमा पास्टर अगुवाले जसले वचनको प्रचार गर्नुहुन्छ, आफ्नो मण्डलीका सदस्यहरूलाई परमेश्वरलाई प्रेम गर्न सिकाउनु पर्यो।
हजुर हजुर
आफ्नै मण्डलीका सदस्यहरूलाई एकअर्कालाई प्रेम गर्न सिकाउनु पर्यो।
हजुर
किनकि यूहन्नाले भन्नुहुन्छ, सुसमाचार लेख्ने यूहन्नाले आफ्नो पत्रमा भन्नुहुन्छ, देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ?
हजुर हजुर।
म तपाईँलाई प्रेम गर्न सक्दिनँ भने तपाईँसँग म होइन एकदम पौठा जोरी खेलेर कस्तो भित्रभित्र मुरमुरिएर अगाडि चाहिँ निगम भाइ जय मसीह भन्छु, पछाडि चाहिँ त्यो निगम कमको छ भनेर मैले भन्न थालेँ भने पछाडि अरू मान्छे पनि छन् नि त। देखेको भाइलाई प्रेम नगर्ने, नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्ने? प्रभुले पनि भन्नुहुन्छ। त्यस कारण मण्डलीमा त्यो प्रेम रोप्नु पर्यो क्या। मण्डलीका सदस्यहरूमा त्यो माया, वास्ता, त्यो के रोप्नु पर्यो क्या पास्टरले।
तर अहिले त यो हट्दै गएको छ।
एकअर्कालाई
मनमुटाव, तैसक मैसक, पास्टरमा तेरो मण्डली ठुलो, मेरो मण्डली ठुलो, तेरो विषय सङ्ख्या यति, मेरो विषय सङ्ख्या यति, म डक्टर, म रेभरेन्ड, म चाहिँ यस्तो भन्ने खालको एउटा घमण्डपनहरू पनि देखिरहेको हुन्छ नि।
कसै कसैमा होला तर सबैमा नहोला पनि।
हजुर
तर बुद्धि परमेश्वरको वचनले पोख्त भएका गुरुबाहरू हुनुहुन्छ।
हजुर
एउटा गुरुबा कोरोनाले लग्यो हाम्रो, उहाँ त उहाँको उमेर पनि पुगेको थियो।
हजुर
श्रद्धेय गुरुबा, नेपाली इसाई मण्डली ज्ञानेश्वर मण्डलीको श्रद्धेय गुरुबा रबर्ट कार्थक गुरुबा। रबर्ट कार्थक गुरुबासँगै उहाँको छोरा म सामेल दादा भन्छु, उहाँसँग कतिवटा ठाउँहरूमा सँगसँगै थियौँ। अनि म सामेल दादालाई पनि आदर गर्छु। एउटा नेपालमा वर्सिपमा एउटा जागृति ल्याएको व्यक्ति हो होइन सामेल कार्थक गुरुबा, उहाँलाई पनि प्रभुले लानुभयो होइन।
हजुर हजुर
ज्ञानेश्वर मण्डलीका सदस्यहरूले अहिले पनि प्रश्न गर्नुहुन्छ, गुरुबाको त समय भएको थियो गुरुबालाई लानु, तर सामेल गुरुबा त हामीलाई चाहिएको थियो नि त, उहाँ त अझै सेवा गर्नुपर्ने थियो। हे परमेश्वर, सामेल गुरुबालाई चाहिँ किन लानुभयो भन्ने प्रश्नहरू पनि कतिचोटि अहिले पनि विश्वासमा छ ज्ञानेश्वर मण्डलीमा होइन। असल व्यक्तिहरू पनि छन् नि त होइन। जस्तो डाक्टर सुन्दर थापा गुरुबा, सरिता गुरुआमालाई प्रभुले लानुभयो, उहाँ बिमारी हुनुभयो, एउटा बाइबल कलेज पढेर थियोलोजीमा डक्टरेट गरेर आउनुभएको त्यस्तो व्यक्ति हुनुहुन्थ्यो सरिता गुरुआमा।
हजुर
अरू अरू पनि छन्, अझै नाम लिने त्यस्ता थुप्रै छन् नि त अहिले पनि होइन।
हजुर हजुर
अब हामीले के पायौँ के गुमायौँ भन्ने कुराहरू पनि हेर्दै जाँदा असल व्यक्तित्वहरू पनि छन्, जिएका छन् नि त, होइन?
छ। हजुर
कुनै समयमा थुप्रै व्यक्तिहरू थिए, नाम लिन समय लाग्ला, उहाँहरूले एउटा गरेका व्यक्तिहरू परमेश्वरमा आत्मा बचाएका मान्छेहरू पनि थिए नि त।
हजुर
तर उहाँहरूमा कहिले पनि प्रतिस्पर्धा भएन, कहिले पनि तेरो मेरो भन्ने भएन, हाम्रो भन्ने प्रवृत्ति भयो।
भए
मण्डलीमा पनि उहाँहरूले त्यस्तै सिकाउनु भयो, हामी प्रभुको निम्ति जिउनुपर्छ, हामी प्रभुलाई हेर्नुपर्छ भन्ने कुराहरू सिकायो। र अहिले पनि आफ्नै मण्डलीलाई परमेश्वरको वचनमा, आफ्नै चर्चको सदस्यहरूलाई परमेश्वरको वचनमा बलियो बनाइँदैन भनेदेखि वचनको शिक्षामा, येशू ख्रीष्टको वचनको गहिराईमा आफ्नै मण्डलीका सदस्यहरूलाई बलियो बनाइँदैन भनेदेखि बाहिरकालाई सुसमाचार सुनाएर के गर्ने? तपाईँको भित्रकै कुरा, भित्रै समस्या छ भने बाहिरको कसरी समाधान हुन्छ? भित्र मिलाउनु पर्यो नि त, होइन? मण्डलीमा पास्टर र विश्वासीहरूको सम्बन्ध नङ र मासुको जस्तै हुनु पर्यो नि त, बाबु छोराको जस्तै हुनु पर्यो नि त। अनि पो मण्डली सबल बलियो हुन्छ। अनि मिलेर गरेको सुसमाचार सुनाउने होस् कि क्रिसमसमा प्रोग्राम गर्ने होस् कि इस्टरमा होस् कि समयहरू छ नि त सुसमाचार सुनाउने। एउटा नीतिहरू तर्जुमा गरेर योजनाहरू बनाएर मण्डलीको आफ्नो दर्शन हुन्छ, यति वर्षभित्रमा यति विश्वासी गर्ने, यति ठाउँमा गर्ने, होइन, हुन्छ, प्लानिङ हुन्छ।
प्लानिङ।
त्यो कति बेला हुन्छ भने जब मण्डलीका पास्टर, अगुवा र विश्वासी सँगै क्रुसको वेदीमा आएर प्रार्थना गर्छन् नि, सम्बन्ध, सहकार्य, सङ्गति त्यहाँ हुन्छ अनि परमेश्वरले आशिष दिनुहुन्छ।
हामी समर्पण यात्रा कार्यक्रमको अन्त अन्तमा छौँ।
हजुर
हामीलाई हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर। म सम्पूर्ण दर्शक वर्गलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला त यो समर्पण यात्रा होइन, यो कार्यक्रम हेरिदिनुहोस् अनि अब युट्युब मार्फत लाइक गरेर सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, होइन। अनि यो यस्तो राम्रो यस्तो खालको प्रोग्राम पनि आउँदो रहेछ है, साझा मिडिया हबबाट ब्लेसिङ टिभीमा यस्तो प्रोग्राम पनि आइरहेको रहेछ, जसको कार्यक्रम प्रस्तुताहरू निगम सुन्दास हुनुहुन्छ। ए उसले चाहिँ राम्रै प्रकारको कार्यक्रम ल्याउँदो रहेछ भनेर त्यो माया तपाईँले गरिदिनुहोस्। तपाईँको माया, साथ, समर्थन, पछाडि पर्दा पछाडि काम गर्ने टेक्निसियनहरू पनि छन् होइन, अनि उहाँहरू तपाईँले गरिदिनु भने थप ऊर्जा र हौसला मिल्छ क्या। तपाईँ हेर्दै हेर्नुहुन्न, तपाईँहरू खालि टिकटक मात्रै हेर्नुहुन्छ, खालि रिल्सहरू हेर्नुहुन्छ, खालि नाना भाँतीको कुराहरू हेर्नुहुन्छ भनेदेखि यो कार्यक्रम छायामा पर्छ क्या। यस्तो कार्यक्रम पनि हेरिदिनुहोस्। अनि समर्पित भएर सेवा गरेका परमेश्वरको दासहरूको जीवन हेरिदिनुहोस्, ताकि तपाईँलाई केही उत्साह मिल्छ, ऊर्जा मिल्छ। मेरै बारेमा भन्दाखेरि मैले प्रभुलाई विश्वास गरेको 43 वर्ष भयो। 43 वर्ष प्रभुलाई विश्वास गर्दै गर्दा म जवान सङ्गतिको अगुवा, घरेलु सङ्गतिको अगुवा, deacon, elder, assistant pastor, pastor भएर सेवाकाई गरेको अहिले म 38 वर्ष पुरा भएर 39मा लाग्दैछ। मैले भन्न चाहेँ डिकन, एल्डर, घरेलु सङ्गतिको अगुवा र पास्टर, सिनियर पास्टर भएर अनि यति लामो समयको अनुभव मसँग पनि छ नि त। अहिले म 56 वर्ष भएँ, अब अक्टोबर 17 म 57 वर्ष हुन्छु, म जहाँ पनि भन्छु। अर्को 3 वर्ष बाँच्यो भने म 60 वर्षको हुन्छु। 60 वर्ष भनेको त 6 दशक हो नि त, होइन? केही नभए पनि कतिजना दर्शकहरू मभन्दा जुनियर दर्शकभन्दा पहिले केही भोटोहरू फटाएको होला, मसँग पनि केही तिता मिठा अनुभवहरू होलान् र अहिलेसम्म म प्रभुको सेवा नै गरिराखेको छु। यस्तो कार्यक्रम सुनिदिनुहोस्। म जस्तै अरू कोही अग्रजहरू आउनुहुन्छ, समर्पित भएर सेवकाईलाई अगाडि बढाउनु भएका परमेश्वरको दासहरू आउनुहुन्छ, कार्यक्रम हेरिदिनुहोस्, माया गरिदिनुहोस् र आशिष पाउनुहोस्। म यति भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई उहाँको अनुग्रह, कृपा र शान्तिमा राख्नु भएको होस्।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो र तपाईँको अमूल्य समयमा यसरी यो कार्यक्रम समर्पण यात्रामा आफ्ना दुई चार कुरा र अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, जय मसीह।